नमस्ते। आज पनि एउटा जानकारी दिनका लागि यो भिडियो बनाउन गइरहेको छु र विशेष गरी E9को कामदारहरू अब पुनः कोरिया प्रवेश गर्ने जुन प्रक्रिया कमिटेडमा कोरिया प्रवेश गर्नका लागि कोरियाबाट श्रम स्वीकृति र लेबर कन्ट्र्याक्ट लिएर नेपाल गइसके पछाडि उहाँहरूको सिसिबिआई नआएको व्यक्तिहरू धेरै हुनुहुन्छ र धेरैजनाले सिसिबिआई आएन, किन हो के हो भनेर बुझिदिनु भनेर अनुरोध गर्नुभएको थियो। र त्यही सम्बन्धी मैले सम्बन्धित निकायमा बुझ्दाखेरि सिसिबिआई नआउनुमा धेरैवटा कारणहरू रहेछ। सो कारणहरूले गर्दाखेरि उहाँको सिसिबिआई चाहिँ रिजेक्ट हुने रहेछ। त्यो कारणहरू के हो, नियमहरू के हो भन्ने सम्बन्धी चाहिँ मैले उहाँहरूबाट जानकारी लिएको थियो। यो चाहिँ म तपाईँलाई सरसर्ती रूपमा पढेर सुनाइदिन्छु। सिसिबी आउनुलाई दुईवटा कारणले नआउन सकिन्छ। एउटा चाहिँ कम्पनी मालिकको कारणले, एउटा तपाईँ विदेशीको कारणले गर्दा। कम्पनी मालिकको कारणले आउनु नसक्नेमा चाहिँ त्यसमा धेरैवटा नियम छ। तपाईँहरूको कारणले नआउनु सक्ने पनि धेरैवटा नियमहरू छ। जसमा त कम्पनीको कारणले आउनु नसक्ने चाहिँ ऐनको धारा 17को उपधारा 3 र ऐनको धारा 12को उपधारा 2 र धारा 18को 3, धारा 5 र 21को 2, 33को 3 यी यसमा परेको खण्डमा चाहिँ उहाँहरू चाहिँ कमिटी आउनु पाउँदैन। यो धारामा के के लेखेको छ, जस्तै मानौ तपाईँ धारा 7मा चाहिँ अब तपाईँले झुटो, कम्पनीले चाहिँ झुटो पेस गरेको, भन्नुको अर्थ चाहिँ कुनै पनि डकुमेन्टहरू जाली डकुमेन्ट पेस गरेको खण्डमा पनि यो चाहिँ रिजेक्ट हुन सकिन्छ। त्यो धारा 18मा चाहिँ अवैधानिक रूपमा चाहिँ मानव गरेको खण्डमा, अवैधानिक दर्ता गरेको, अवैधानिक रूपमा काम गराएको त्यस्तो खालको भेटेको खण्डमा। धारा 21मा चाहिँ जुन तपाईँहरू काम गर्दाखेरि कम्पनीले चाहिँ फलाना व्यक्ति मेरो कम्पनीमा काम गरिरहेको छ भनेर श्रम मन्त्रालयमा एउटा जानकारी दिनुपर्ने हुन्छ। सो जानकारी पनि नदिएर कानुन उल्लङ्घन गरेको खण्डमा। र धारा 33मा चाहिँ त्यो कम्पनीको कुनै व्यक्तिहरू अब जस्तै मानौँ मृत्यु भयो अथवा त्यो कम्पनीबाट भागेर गयो खण्डमा चाहिँ उनीहरूले जुन नियमअनुसार चाहिँ कानुनी प्रक्रिया अनुसार अध्यागमन कार्यालयमा र सम्बन्धित निकायमा चाहिँ जानकारी गराउनुपर्छ, त्यो जानकारी नगरेको खण्डमा। र त्योभन्दा बाहेक पनि धेरैवटा छ। जस्तै अब यो पनि अवधि तोकिएको छ, 3 वर्षभन्दा मुनि र 3 वर्षभन्दा माथिसम्मलाई हुने गर्छ। जस्तै मानौँ कम्पनी मालिकलाई चाहिँ कोरियाको कानुन अनुसार चाहिँ उसलाई जस्तै मानौँ फौजदारी सजायहरू भोगिएको छ भने अथवा अस्थायी स्थगनमा राखेको व्यक्तिहरू छ भने र 50 लाखभन्दा बढीको जरिवाना तोकिएको छ अथवा 50 लाखसम्मको जरिवाना तोकिएको छ भने त्यो जरिवानाको आधारमा नि समयअनुसार 1 वर्ष अथवा 3 वर्षमा चाहिँ अवैधानिक अरू समातिएको छ भने त्यसको पनि अवधि तोकिएको हुन्छ। त्यो अवधि अनुसार अवधिभित्र पनि उहाँले चाहिँ कमिटेडहरू ल्याउन पाउने छैन। र त्यसै गरी कम्पनीले यसमा यौन दुर्व्यवहार अथवा जुन यौन व्यापार भनौँ, देह व्यापारहरूमा यस्तोमा संलग्न भएको छ भने त्यो पनि 3 वर्षसम्म चाहिँ उहाँले यस्तो ल्याउनु नपाउने छ। र त्यसकै आधारमा उसलाई चाहिँ जस्तै मानौँ यौन दुर्व्यवहारको कानुन अनुसार चाहिँ उसलाई पनि सजाय तोकिएको छ भने त्यो व्यक्तिले पनि ल्याउन पाउने छैन। र त्यसै श्रम मन्त्रालयको नियमहरू उल्लङ्घन गरेको खण्डमा, श्रम मन्त्रालयको नियम उल्लङ्घन गरेर उसलाई चाहिँ सजाय तोकिएको छ अथवा अस्थायी स्थगन गरेको छ भने र जस्तै मानौँ उसले तपाईँको कमिटेडको लागि आवेदन दिने मितिदेखि अथवा दिने मितिभन्दा 1 वर्ष अगाडि भनौँ, 1 वर्ष अगाडिभित्र चाहिँ त्यो कम्पनीबाट 10 जना कामदार छ, विदेशी कामदार छ, त्यसमा आधीभन्दा बढी चाहिँ अवैधानिक भएको। जस्तै मानौँ तपाईँ कम्पनीमा 10 जना विदेशी कामदार, त्यसमा 6 जनामा चाहिँ अवैधानिक भइदियो भने पनि त्यो कम्पनीमा चाहिँ सिसिबिआई आउने छैन। र यस्तै अरू पनि धेरैवटा कारणहरू छ। जस्तै म धारा 19 पनि छ, धारा 17 पनि छ, त्यसै गरी धारा 7 पनि छ हो। यो पनि अब कानुनी त्यो धारामा के पर्छ अब सबै कुरा अहिले भनिहाल्नु पनि मिल्दैन हो। त्यो चाहिँ कम्पनीले त्यो धारामा भएको नियम चाहिँ उल्लङ्घन गरेको खण्डमा र उहाँलाई चाहिँ जस्तो माने फौजदारीदेखि लिएर सजाय भएको खण्डमा चाहिँ आउनु पाउने छैन। र त्यसै गरी विदेशी कामदारको हकमा चाहिँ जस्तै विदेशी कामदारले पनि कोरियामा बसोबास गर्ने बेला चाहिँ कुनै किसिमको केस परेर उसलाई चाहिँ सरकारले सजाय तोकिएको छ भने अथवा कोरियामा चाहिँ अवैधानिक रूपमा प्रवेश गरेर उसलाई चाहिँ कोरिया निकाला गरिदिनु लागि नोटिस आएको छ भने र अवैधानिक तरिकाबाट कोरिया प्रवेश गरेको व्यक्ति हो भने र अध्यागमनको नियमहरू धेरै छ र अध्यागमनको नियम पनि उल्लङ्घन गरेको छ भने त्यस्ता व्यक्तिहरूले पनि कमिटेड आउने बेला चाहिँ सिसिबिआई चाहिँ झर्दैन। र अध्यागमनको नियममा पनि धारा 39, धारा 25 को नियमहरू चाहिँ उल्लङ्घन गरेको खण्डमा र त्यसरी अध्यागमनको नियमहरू जस्तो मानौँ विभिन्न नियम हुन्छ, त्यो चाहिँ तपाईँले दुईचोटिभन्दा बढी उल्लङ्घन गरेको छ भने र उहाँले जुन तोकिएको नियमहरू अथवा जरिवानादेखि लिएर विभिन्न हुन्छ, अब जुन कानुनी प्रक्रियामा जानुपर्ने अथवा जानु नपर्ने, कहाँसम्म त्यो प्रक्रिया पुग्यो, त्यो प्रक्रियाको अवस्था अनुसार पनि दुईदेखि तिनचोटिभन्दा बढी भएको खण्डमा र उसलाई चाहिँ जुन कानुनी रूपमा चाहिँ अब जरिवाना तोक्यो, जरिवानाको पनि रकम तोकिएको छ, त्यो रकमभन्दा बढी भएको खण्डमा चाहिँ तपाईँको कारणले सिसिबी आउने छैन। र त्यस्तै गरी धेरैवटा कारण छ। विशेष गरेर मैले मोटामोटी रूपमा जानकारी दिँदाखेरि चाहिँ तपाईँले र तपाईँको कम्पनी मालिकले चाहिँ कुनै किसिमको कानुन उल्लङ्घन गरेको हुनुहुँदैन। यदि तपाईँले त्यो कानुन उल्लङ्घन गर्नुभएको छ भने चाहिँ तपाईँहरूको चाहिँ कमिटेड आउने बेला सिसिबिआई चाहिँ सबै रिजेक्ट हुनेछ। र अहिलेको लागि यति जानकारी दिनेछु र थप जानकारीको लागि मैले यो सम्बन्धित निकायबाट केही जानकारीहरू लिएको थियो, त्यो चाहिँ म आगामी दिनमा आवश्यकता अनुसार फेरि जानकारी दिने कोसिस गर्छु। हवस् त, आजलाई धन्यवाद।